नमस्कार साथीहरू, हार्दिक स्वागत छ नेपाल स्मार्ट लाेकसेवा युट्युब च्यानलमा। आज म उपस्थित भइसकेको छु एउटा सूत्र विशेष भिडियो लिएर। तपाईहरुकै आग्रह अनुसार यतिखेर मैले दिनौँ जसो सूत्र विशेष श्रृङ्खलाहरू लिएर उपस्थित भइरहेको छु। आज माघ 16 गते, आज शहीद दिवस। आज शहीदको बारेमा पनि म तपाईहरुलाई थोरै जानकारी गराउनेछु। त्यसपछि म आज धेरै सूत्रहरू तपाईहरुलाई बताउनेछु। निकै रमाइलो तरिकाबाट कसरी सम्झन सकिन्छ र अधिकृत नासु खरीदार लगायत हरेक सेक्टरमा जहाँ चाहिँ जनरल नलेज सोधिरहेको हुन्छ त्यो सेक्टरमा आवश्यक पर्ने सामान्य ज्ञानलाई कसरी सामान्य तरिकाबाट सम्झने त आज विशेष सूत्र रहनेछ। म आज तपाईहरुलाई त्यो प्रस्तुत गर्नेछु। अब सुरु गर्दैछु म आज शहीद दिवस माघ 16 गते हाम्रा चारवटा शहीदहरूको सम्झनामा आज मैले तपाईहरुलाई यिनीहरूको बारेमा, शहीदहरूको बारेमा पनि जानकारी गराउनेछु। हैन, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगई भन्ने यो शहीदहरूको सम्झनाको यो छोटो कविताको अंशसहित मैले सुरु गर्दैछु। शहीदलाई पनि कसरी सम्झिने, सिरियल्ली है, सुद गद भनेर सम्झिन सक्नुहुन्छ। शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द गरेर तपाईँले यसरी सम्झन सक्नुहुनेछ। अब शुक्रराज शास्त्रीको जन्म विक्रम सम्वत 1950 भएको र उहाँलाई फाँसी विक्रम सम्वत 1997 माघ 10 गते टेकु पचलीमा हैन झुन्डाएर, खरीको बुटमा झुन्डाएर उहाँलाई फाँसी दिइएको थियो है। अब पहिलो शहीद, अब यो चार शहीदहरूमध्येको पहिलो शहीद हुनुहुन्छ शुक्रराज शास्त्री हैन। शुक्रराज शास्त्रीले जय नेपाल भन्ने शब्दको सर्वप्रथम प्रयोगकर्ता पनि हुनुहुन्छ। शुक्रराज शास्त्री जय नेपाल शब्दको प्रथम प्रयोग गर्ने व्यक्ति को भनेर सोध्यो भने शुक्रराज शास्त्रीलाई हामी सम्झन्छौँ। म त्यस्तै गरी धर्मभक्त माथेमा जन्म 1965मा है, फाँसी विक्रम सम्वत 1997 माघ 12 गते, यानि कि शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएको 2 दिनपछि, फाँसी दिएको 2 दिनपछि हैन माघ 12 गते बगाइनाको बुटोमा, सिफलमा रहेको बगाइनाको बुटोमा झुन्डाएर मारिएको। धर्मभक्त माथेमा राजा त्रिभुवन, तत्कालीन राजा त्रिभुवनका व्यायाम प्रशिक्षक पनि हुनुहुन्थ्यो। शारीरिक सुसङ्गठन हैन, सङ्गठन राम्रो भएको व्यक्तिको रूपमा धर्मभक्त माथेमालाई हामी चिन्छौँ। उहाँ व्यायाम प्रशिक्षक हुनुहुन्थ्यो। त्यस्तै गरी म गएँ गङ्गालाल श्रेष्ठ, जन्म 1975, उहाँको जन्म चाहिँ रामेछापमा। कहिलेकाहीँ गङ्गालाल श्रेष्ठको जन्म सोधिरहेको छ, स्थान, जन्मस्थान रामेछाप। उहाँलाई फाँसी 1997 माघ 14 गते, 10 गते, 12 गते र 14 गते म सिरियली गइरहेको छु। शोभा भगवतीमा गोली हानेर उहाँलाई फाँसी दिएको थियो अथवा मारिएको थियो। अब दशरथ चन्द पनि सँगै गङ्गालाल श्रेष्ठ सँगसँगै शोभा भगवतीमै 1997 माघ 14 गते नै के गरिएको, गोली हानेर मारिएका व्यक्ति हुन् दशरथ चन्द, जसको जन्म 1960, विक्रम सम्वत 1960मा भएको हो र उहाँको जन्म बैतडी जिल्लामा भएको थियो। कहिलेकाहीँ सोध्ने गरेको छ कान्छा शहीद हैन, यीमध्येका कान्छा शहीद भनेर कसलाई चिनिन्छन्, जेठा शहीद, माइला शहीद, विभिन्न सक्छ। जन्मको आधारमा हेऱ्यो भने 1950 है, शुक्रराज शास्त्री 1950, त्यसपछि 1960 दशरथ माइला हुनुभयो। तेस्रोमा हेऱ्यो भने धर्मभक्त माथेमा 1965मा हुनुभयो र अन्तिम कान्छा शहीद चाहिँ गङ्गालाल श्रेष्ठ 1975मा हुनुभयो। दशरथ चन्दको जन्म बैतडी जिल्लामा भएको थियो भने गङ्गालाल श्रेष्ठको जन्म चाहिँ रामेछाप जिल्लामा भएको थियो। आज शहीद दिवस भएको कारणले गर्दा मैले तपाईँहरूलाई आज शहीदहरूको बारेमा पनि जानकारी गराएँ। यो निकै महत्त्वपूर्ण जानकारी पनि हो, हामीलाई परीक्षामा सोध्न पनि सक्छ, मैले त्यस कारणले यो जानकारी गराएँ। अब म लाग्दैछु महत्त्वपूर्ण सूत्रहरू। आज मैले तपाईँहरूलाई महत्त्वपूर्ण केही सूत्रहरू लिएर आएको छु। यो श्रृङ्खला क्रमिक रूपमा अगाडि बढिरहनेछ। मैले पनि हिजो लाइभ क्लासमा थप केही सूत्रहरू भनेको थिएँ हैन। चार चारवटा छाता बोकी नेपालतिर आएको, एक एक गरी सातै बेद्दा मैथला परी गएको हैन। त्यसपछि पान खाँदै आठ ठाउँमा थुक्दै थारूकोमा पुग्दा भन्ने जुन थियो हैन।
के अरे पान खाँदै 8 ठाउँमा थुक्दै थारू कहाँ पुग्ने कुराहरू, त्यसपछि 5वटा सेल र एक होइन कचौरा झोल खाने कुराहरू मैले तपाईँहरूलाई भनेको थिएँ। त्यो हिजोको लाइभ भिडियोमा पनि हेर्न सक्नुहुनेछ। ती सूत्रभन्दा बाहेक आज मैले विशेष अन्य सूत्रहरू लिएर आएको छु। यो निरन्तर रूपमा सूत्र विशेष श्रृङ्खलाहरू मैले तपाईँहरूसम्म राख्ने नै छु। तपाईँहरूलाई मेरा सूत्रहरू मन परिरहेको छ भने कृपया सेयर गरिदिनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। अब जान्छु म महत्त्वपूर्ण सूत्रहरूबाट। अब विश्वका 5वटा ठुला सागरहरू अथवा समुद्रहरूलाई यो चाहिँ कहिलेकाहीँ कर्मसँग मिलाउनुहोस् भन्छ होइन, धेरै पटक सोधेको प्रश्न पनि हो। सा क्या भू बे मे, सम्झिनु होला, सा क्या भू बे मे, साउथ चाइना सी होइन, त्यसपछि क्याबाट क्यारेबियन, भूबाट भूमध्य सागरीय भइहाल्यो, बेबाट बेरिङ र मेबाट मेक्सिको खाडी गरेर 5वटा ठुला समुद्रहरू अथवा सागरहरूको बारेमा तपाईँहरूले यसरी सम्झन सक्नुहुनेछ। अब विभिन्न अक्षांश रेखाहरूको बारेमा म कुरा गर्छु एकछिन है। त्यो कर्कट भन्ने व्यक्ति, ऊ कर्कट है, कहाँको? दमकको। ऊ कर्कट दमक, ऊ कर्कट भन्ने व्यक्ति दमकमा उसु खेल्न कुद्यो भनेर सम्झिनुहोस्। ऊ कर्कट दमकमा उसु खेल्न कुद्यो भनेर सम्झिनुहोस्। उत्तरको मैले कर्कट होइन, 23.5 डिग्री उत्तरी होइन अक्षांश रेखालाई हामी कर्कट रेखा भन्छौँ। ऊबाट उत्तरी 23.5 डिग्री उत्तरी अक्षांश रेखालाई कर्कट, दबाट दक्षिणी रेखालाई मकर, दबाट मकर है, 23.5 डिग्री दक्षिणी रेखालाई मकर रेखा भनेर चिन्छौँ। त्यसपछि उसु 66.5 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त र 66.5 देखि दक्षिणी अक्षांशलाई 66.5 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु वृत्त भनेर चिन्छौँ। उसु कुद, उत्तरमा सुमेरु, दक्षिणमा कुमेरु, उसु कुद। यो धेरै पटक सोध्ने पनि गर्दछ। अब उत्तरी हामीले चाहिँ सुमेरु महासागरलाई उत्तर ध्रुवीय महासागर होइन, त्यस्तै गरी अब कुमेरुलाई दक्षिण ध्रुवीय महासागर भनेर पनि पढेका छौँ। उसु कुद भनेर तपाईँहरूले ऊ कर्कट दमक उसु कुद भनेर सम्झन सक्नुहुनेछ। धेरै साथीहरूको जिज्ञासा रहेको थियो अर्को सार्क राष्ट्रहरूको समय, सार्क राष्ट्रको समय र नेपालको समय बिचमा कस्तो अन्तर छ, कति फरक छ होइन, सबै देशहरूसँग कसरी सम्झन सकिन्छ सर भनेर मलाई जिज्ञासा पनि राख्ने गर्नुहुन्थ्यो। आज मैले बी स्क्वायर भन्ने व्यक्ति आइएसआइएस, अहिलेको डेन्जर चाहिँ होइन, आतङ्ककारी आइएसआइएस, यो आइएसआइएसले पिएम भनेको दिउँसोमा मात्रै आक्रमण गर्ने रहेछ। हेर्नुहोस्, बी स्क्वायर भन्ने आइएसले पिएम दिउँसोमा, पिएम भनेको एएम पिएम हुन्छ नि, पिएममा आक्रमण गर्दो रहेछ। हेर्नुहोस् है, यसलाई बी स्क्वायर IS PMA भनेर सम्झिन सक्नुहुनेछ। अब भुटान र बङ्गलादेश बी स्क्वायरबाट नेपाल, अब हेर्नुहोस् है, यीमध्ये यी सबै समय के छन्, नेपालको भन्दा ढिलो छ, यी सबैको समय माइनस छ, यसको बी स्क्वायरको समय चाहिँ मात्रै प्लस छ, यानि कि भुटान र बङ्गलादेश मात्रै नेपालको समयभन्दा चाँडो समय भएका सार्क राष्ट्रका मुलुकहरू हुन्। बाँकी रहेका सम्पूर्ण मुलुकहरू नेपालको समयभन्दा ढिलो समय भएका सार्क राष्ट्रका मुलुकहरू हुन्। अब भुटान र बङ्गलादेश नेपालको भन्दा 15 मिनट बढी के अरे छिटो, प्लस भन्नुको अर्थ छिटो समय भएका बी स्क्वायरको 15 सम्झिनुहोस् है। यहाँसम्म म 15 15 तपाईँलाई सिकाइ भनिरहेको छु, 15 मिनट। त्यस्तै गरी IS, अब यी सबै के हुन् नेपालका भन्दा अब कम अथवा ढिलो समय, यो चाँडो समय, यो पूर्वतिर पर्ने चाँडो समय, पश्चिमतिर पर्ने ढिलो समय। इन्डिया, श्रीलङ्का सम्झिनुहोस् है। अब यहाँ यसरी छुट्याएर मैले तपाईँलाई देखाएको छु, यो बी स्क्वायर भनेको प्लस 15 मिनट, IS India र श्रीलङ्का माइनस 15 मिनट, नेपालको भन्दा 15 मिनट समय ढिलो भएका। पिएम पाकिस्तान र मालदिभ्स 45 मिनट समय ढिलो भएका र अफगानिस्तान 1 घन्टा 15 मिनट समय ढिलो भएको सम्झिनुहोस् है। B square IS PMA, B square भन्ने आइएसले दिउँसोमा पिएममा के गर्यो, आक्रमण गर्यो भनेर सम्झिनुहोस्। बी स्क्वायर भुटान र बङ्गलादेश 15 मिनट समय छिटो, इन्डिया र श्रीलङ्का 15 मिनट समय ढिलो है, पाकिस्तान र मालदिभ्स 45 मिनट समय ढिलो र अफगानिस्तान 1 घन्टा 15 मिनट समय ढिलो, माइनस समय भनेर तपाईँले नेपालको समयसँग यसरी समयको तुलना गर्न सक्नुहुनेछ।
अब म जान्छु कुन युगको राजा के भनेर कहिलेकाहीँ पनि सोध्न सक्छ हैन। हामी सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग गर्छौँ हैन। सत्यवती, मुक्ति सोपान भनेर भन्छौँ नि हामी। कलियुगमा नेपाल हैन। यसरी हामीले सत्ययुग, त्रेतायुग, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलियुगमा नेपाल भनेर हामीले नाम चिने जस्तै कुन युगका राजाको 100 भने सम्झिनु। सत्ययुगमा ययाति है, एबाट ययाति राजा 100, 100 त सम्झिहाल्नु, 1300, 100 कसका 13 है, 1300। त्रेतायुगमा रामचन्द्र, त्रेतायुगमा 113, कसका 13, 13, 113। दायु, म दायु, त्यसरी नभन्, 13 भने त म नगर, म दायु भनेर भन्दै थिए। दाबाट द्वापर युगमा युधिष्ठिर है। कलियुगमा, कलीमा सब मान्छेले भोज खान्छन्, खालि भोज खाने मात्रै कुरा, कलियुगमा भोजराज भनेर सम्झिनु। 113 द्वायु भोज कली भोज भनेर सत्ययुगमा ययाति, त्रेतायुगमा रामचन्द्र, द्वापर युगमा युधिष्ठिर, कलियुगमा भोजराज भनेर सम्झिन सक्नुहुनेछ। यसरी तपाईँले सम्झिन सक्नुहुनेछ। अब कुन युगका राजा के है, अब 113 द्वायु कली भोज। अब त्यसपछि म गएँ कुन युद्धमा को मारिए है, कुन युद्धमा को मारिए भन्ने कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु। खै काकी भनेर सोध्दै थिए एकजनाले, खै काकी, ए उता गरा कहाँ कहाँ भन्छ नि, गरातिर कहाँ, गरा कहाँ, ए अनि तँ कता त, तँ कहाँ, म सिसा लिन, काकी गरा कहाँ, तँ कहाँ, सिसा लिन भनेर सम्झिनुहोस्। अब यहाँ यस्तो मजाले सम्झिन सक्नुहुनेछ तपाईँले। काजी कालु पाण्डे किर्तिपुरको लडाइँमा, काकी काजी कालु पाण्डे किर्तिपुरको लडाइँमा, गरा कहाँ, गरामा जानुभयो कहाँ, गन्धर्व राणा है काँगडा। त्यस्तै गरी काजी तुलाराम पाण्डे कान्तिपुरको युद्धमा, त्यस्तै गरी शिवराम सिंह बस्नेत साँगाको लडाइँमा। त्यसरी सम्झिन सक्नुहुनेछ। काकी गरा कहाँ, तँ कहाँ, सिसा भनेर तपाईँले यसरी सम्झन सक्नुहुन्छ। त्यस्तै गरी देवको केस, देव भन्ने व्यक्तिको केस अझै मिलेको छैन, अझै अदालतभित्र पसिरहेको छ, अझै पसिरहेको छ, देवको केस अझै पसिरहेको छ, पस भनेर सम्झिनुहोस्। अब देवबाट देउथलको युद्धमा होइन भक्ति थापा। अब केबाट सम्झिहाल्नुहुन्छ होइन, केहरसिंह बस्नेत सतहौको युद्धमा, केहरसिंह बस्नेत अझै होइन, अझै भनेर सम्झिन सक्नुहुन्छ होइन। जयथकको जयबाट जैथकको युद्धमा चाहिँ अमरसिंह थापा, पसबाट परशुराम थापा समनपुरको युद्धमा, देवको केस अझै पस, अझै पस भनेर सम्झिन सक्नुहुन्छ। अब जति काम गरे जति नअल्मलिए नि होइन, भाषिनी त दिगर्चामै हो, भाषिनी नै हो लास्टमा गएर, जति नै नअल्मलिए नि होइन, यसरी सम्झिन सक्नुहुनेछ। जति नै नअल्मिए नि भनेर यो जयकृष्ण कुँवर भनेको है, जबाट तिमालको युद्धमा, जति तिमालको युद्धमा, नअल्मलिने भनेको नयनसिंह थापा अल्मोडाको युद्धमा। अब भाँसिने त हो यो भास्कर राणा दिगर्चाको युद्धमा, यसरी सम्झिन सक्नुहुन्छ। काकी कहाँ गा, कहाँ गा, गरातिर गएको होइन, गन्धर्व राणा त तँ कहाँ गएको, तँ कहाँ, तुलाराम पाण्डे कान्तिपुर, म सिसा लिन होइन, शिवसिंह बस्नेत साङ्गाको युद्धमा, यसरी सम्झिन सक्नुहुन्छ। देव देउथलमा भक्ति थापा, देवको केस अझै, देवको केस अझै पस भनेर जति नअल्मल्ले नि भास्किने दिगर्चामै हो, आखिर अन्त्यमा गएर भाँसिने नै हो भनेर तपाईँहरूले यसरी सम्झन सक्नुहुनेछ। अब त्यसपछि म लागेँ पशुपतिका पाँचवटा मुखहरू, पशुपतिका पाँचवटा मुखहरूको बारेमा। तस बा अहिले बुवा र छोरा हिँड्दै थिए, अनि साथीले चाहिँ दिउँसै बुवा र छोरा हिँडेको देखेर तँसँग बा अहिले अहिले हिँडिरहनु भएको छ, बिहान बेलुका त हिँड्नुहुन्थ्यो, अहिले हिँडिरहनु भएको छ, तँसँग बा अहिले, तस बा, तँसँग बा अहिले ऐ है, तत्पुरुष पूर्व, पूर्व पश्चिम उत्तर दक्षिण भनेर सम्झिनु होला। र आकाश है, यो पूर्व पश्चिम उत्तर दक्षिण र यो आकाश। पूर्वमा तत्पुरुष है, पूर्व पश्चिममा सद्योजात, उत्तरमा वामन, दक्षिणमा अघोर, यीबाट ईशान। तसँग बा अहिले भनेर पशुपतिनाथका पाँचवटा मुखहरू पूर्व पश्चिम उत्तर दक्षिण र आकाशका मुखहरूलाई यसरी तत्पुरुष, सद्योजात, वामन, अघोर र ईशान गरेर सम्झन सक्नुहुनेछ। अर्को धेरै सोध्ने साथीहरूले अर्को जिज्ञासा छ, सार्वजनिक क्षेत्रका प्रकारहरू। सार्वजनिक क्षेत्रका प्रकारहरू 6वटा प्रकारहरू रहेका छन् र ती 6वटा प्रकारमा कति कतिवटा सार्वजनिक संस्थानहरू छन् त? अहिले रहेका कुल 37वटा सार्वजनिक संस्थानहरूको वर्गीकरण गर्दैछु म। 37वटा मध्ये 26वटा 75-76 को आर्थिक सर्वेक्षण अनुसार 26वटा संस्थानहरू नाफामा र 11वटा संस्थानहरू घाटामा र 2वटा संस्थानहरू बन्द भएको भनेर त्यो 2वटा संस्थानहरूको बारेमा हामीले कुरो गरेनौँ। 37वटा संस्थानहरूको बारेमा कुन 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 प्रकारको सार्वजनिक संस्थान हो त भन्ने कुरा म तपाईँहरूलाई यहाँ जानकारी गराउन गइरहेको छु। अब जनता जति सबै सामाजिक क्षेत्रमा काम गर्न गएका छन् होइन, व्यापारीहरू सबै औद्योगिक क्षेत्रतिर गएका छन्, सेवा सुविधा जति सबै वित्तीय क्षेत्र ब्याङ्कतिर छ। यसरी सम्झिनुहोस्, जनता सामाजिक क्षेत्रमा, जन सामाजिक क्षेत्रमा होइन, व्यापारी सबै औद्योगिक क्षेत्रमा, व्यापारी जति सबै औद्योगिक क्षेत्रमा, सेवा जति सबै वित्तीय क्षेत्रमा गरेर 6वटा। हेर्नुहोस् है, जनउपयोगी है, सार्वजनिक क्षेत्रको जनउपयोगी, सामाजिक क्षेत्र, व्यापारिक क्षेत्र, औद्योगिक क्षेत्र, सेवा क्षेत्र, वित्तीय क्षेत्र। जनता जति सबै सामाजिक क्षेत्रमा, व्यापारी जति सबै औद्योगिक क्षेत्रमा, व्यापार गर्न औद्योगिक उत्पादन हुनु पर्यो, सेवा जति सबै वित्तीय क्षेत्रमा। अब जनउपयोगी क्षेत्रमा 3वटा, यसरी सम्झिनु, 3 5 6 7 7 र 9 है। 3 4 छैन, 3 पछि 5 6 7 7 र 9। 3 सम्झिनुहोस् है, 3 5 6 7 7 र 9। 8 र 4 छैन, नभए 3 4 5 6 7 8 9 हुन्थ्यो है। 7 दुई पटक दोहोरिएको छ, 3 5 6 7 7 9। जनता जति सबै सामाजिक क्षेत्रमा, तीनटा जनउपयोगी, सामाजिक क्षेत्रमा 5वटा, व्यापारिक क्षेत्रमा 6वटा, औद्योगिक क्षेत्रमा 7वटा, सेवा क्षेत्रमा 7वटा, वित्तीय क्षेत्रमा 9वटा सार्वजनिक संस्थानहरू रहेका छन् र कुल गरी 37वटा सार्वजनिक संस्थानहरू, 26वटा मुनाफामा, 11वटा घाटामा र 2 हाल सञ्चालनमा नरहेका। अब प्रदेशगत विशेष आर्थिक क्षेत्रका कुराहरू पनि बेला बेलामा चर्चामा रहिरहने गर्दछ, यो प्रश्न पनि सोध्न सक्छ। सरकारले विभिन्न प्रदेशमा एक एकवटा, प्रत्येक प्रदेशमा एउटा विशेष आर्थिक क्षेत्र स्पेसल इकोनोमिक जोन सेजको स्थापनाका लागि ठाउँ तोकेको छ। म प्रदेशगत 7वटै प्रदेशका कुन कुन ठाउँ हुन् त भन्ने कुरा म यहाँ बताउन गइरहेको छु है। विराटका सिम चाहिँ 5वटा थिए। विराट भन्ने मान्छेका सिम होइन, विराट भट्ट त सुन्नुभएकै छ, नायक नभए विराट भट्ट भन्ने नायकै सम्झिनुहोस्। विराटका सिम 5वटा छन्। 5वटा सिम क्या नि हो, गोरु चाहिँ जुधेर बस्ने हो होइन, केही काम छैन, गोरु चाहिँ गोरु भई जुध, त्यो सिमहरू केही छैन, सिम 5वटा लिने त गोरु भई जुध भनेर सम्झिनुहोस्। विराटका सिम 5वटा गोरु भई जुध भनेर सम्झिनुहोस् है। यसरी सम्झिन सक्नुहुन्छ। विराटसँग 5वटा सिम रहेछन्, सिम धेरै हुनु भनेको जुध्ने त नि, गोरु भई जुध, जुध्न जाऊ अब गोरु भएर भनेर सम्झिन सक्नुहुन्छ। प्रदेश नम्बर 1 विराटनगर, प्रदेश नम्बर 2 सिमारा, प्रदेश अब बागमती प्रदेश पाँचखाल है, अहिलेको 3 नम्बर प्रदेश बागमती प्रदेश पाँचखाल, गण्डकी प्रदेश गोर्खा, गोरु गोर्खा भनेर सम्झिनुहोस्। 5 नम्बर प्रदेश भैरहवा, कर्णाली प्रदेश जुम्ला र सुदूरपश्चिम प्रदेश धनगढी। विराटका 5वटा सिम गोरु भई जुध है, विराटका सिम 5वटा गोरु भई जुध भनेर गोरु भई जुध यसरी सम्झिन सक्नुहुनेछ। विराटका सिम 5वटा गोरु भई जुध भनेर म तपाईँहरूलाई यो सम्झाउन चाहेँ। अब बिप्पा सम्झौता भएका मुलुकहरू, यो कर्मैसँग साथीहरूले सोध्ने गर्नुहुन्छ। यो कर्मैसँग GM square GMF square B square भनेर सम्झ, कर्मसँग नगऱ्यो भने जी है GMF square B square भनेर सम्झिन सकिन्छ। अब कर्मैसँग कसरी सम्झिने त?
कुन पहिला कुन अन्तिम, कहिले कहिले यो बिप्पा सम्झौता गरिएको डेट अनुसार क्रमैसँग कसरी मिलाउन सकिन्छ त है। फ्रान्समा यो जीबी भन्ने व्यक्ति, कुनै व्यक्ति राखिदिनुहोस्, घनश्याम भण्डारी होइन, जे भनेर एउटा राखिदिनुहोस्, गणेश भट्टराई, जे भने राख्न सकिन्छ। फ्रान्सको जीबी मौरीलाई फिन फिन घुमाउँदै भारत पुग्यो, मौरीलाई फिन फिन घुमाउँदै भारत पुग्यो। हेर्नुहोस् है, फ्रान्स पहिलो बिप्पा सम्झौता गरिएको मुलुक, जर्मनी दोस्रो, बेलायत तेस्रो, मौरिसस चौथो, फिनल्यान्ड पाँचौँ र भारत छैटौँ। हालसम्म बिप्पा सम्झौता गरेका मुलुकहरू 6वटा रहेका छन्। फ्रान्सको जीबीले मौरीलाई फिन फिन पार्दै भारततिर लिएर गयो। एकदम क्रमैसँग छ, सिरियल्ली छ। अन्तिम राष्ट्र भारत हो होइन, भारतसँग अन्तिम पटक बिप्पा सम्झौता गरिएको थियो। फ्रान्स जीबी मौरी फिन फिन भारत भनेर सम्झिनु। फ्रान्सको जीबीले मौरीलाई फिन फिन घुमाउँदै भारत लिएर गयो। यो मौरिसस, फिनल्यान्ड र भारत, जीबाट जर्मनी, बीबाट बेलायत, ब्रिटिस। तपाईँलाई समग्रमा आजको यो सूत्र विशेष भिडियो कस्तो लाग्यो? कृपया तपाईँलाई मेरा सूत्रहरू मन परेमा एकपटक सेयर गरिदिनु होला। लाइक सब्सक्राइब त गरि नै गरिहाल्नुहुन्छ। आजको यस भिडियोबाट भने म बिदा चाहन्छु। फेरि भेटौँला। नमस्कार।